आफ्ताबले एकचोटि पनि सोधेन कि मान्छे कस्तो छ के छ, केही पनि एक रुपियाँ पनि दिएन र सोधेको पनि छैन। आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छोड्नु भएन, त्यसलाई काराभन्दा कारा सजाय दिनु पर्यो। आफ्ताब आलमको राजा चिम्नी भट्टा इँटामा चिम्नीमा इलेक्सन से एक दिन पहिला 4-5 बजे बेलुकातिर, त्यति टाइम त हेरेन तर बेलुकातिर त्यो बम विस्फोट भएछ। सुरु सुरुमा मैले बिहान दिँदा एसपी कार्यालयमा घर गएको थियो। त्यस टाइममा म घरमा नहुँदाखेरि त्यसको आदमी गएर मेरो आमालाई भनेको छ, तिम्रो छोरा त गयो, अब तिम्रो छोरा 2 साल 4 साल 5 साल बितेपछि बाँच्दैन। आफ्ताब आलम त्यसको मान्छे गएर भनेको छ, धम्की दिएछ मलाई, धम्की दिएछ सर, दिएछ धम्की। म रौतहटको राजा इँटा भट्टामा काम गर्दै थियो, इँटा बनाउने काम गर्थ्यो। त्यहाँ हप्ताको दिन थियो, त्यहाँ हप्ता पैसा लिने मलाई बोलाएर लिएर गयो। त्यहाँ घर बनाएको थियो, रुख थियो, रुखको अगाडि हामी 3 जना इन्डियाको मान्छे खडा थियो, त्यहाँ उभिया थियो। मलाई भन्यो, भाइ यता आएर तिमी आफ्नो पैसा लिएर जाऊ। जब घरको ढोकाको अगाडि गयो, एकदम प्राण से उड्यो। मलाई लाग्यो, मलाई थाहै भएन कि यहाँ बम उड्या छ, तर मलाई आगो लागेपछि मैले त्यहाँबाट एकदम भाग्यो। भागेपछि घरको पछाडि गएर पानी थियो, त्यहाँ गिर्यो। गिरेपछि मेरो आगो बुत्यो, बुतेपछि त्यहाँ फेरि जोसमा म भाग्यो। भागेपछि गहुँको खेत थियो, त्यहाँ गिर्यो। गिरेपछि मलाई थाहा भएन कि म कहाँ हो। एकैचोटि मेरो आँख खुल्यो सीतामढी, म ठेलामा परेको थियो। मेरो आँख खुलेपछि म त्यहाँ ठेलामा परेको छु, देखिरहेको छु, मैले ठेलामा परेको छु। मैले आमासँग सोध्यो, आमा यो कहाँ छु म? मेरो आमाले भन्यो यो सीतामढी हो बाबु, म तिमीलाई हस्पिटलमा लिएर गइरहेको छु, तिमी चिन्ता नगर, ठिक हुन्छ तिमी। त्यसपछि मेरो आँख फेरि बन्द भयो। आँख बन्द भएपछि मैले थाहा भएन, मेरो इलाज लमसम 3 महिना जति हस्पिटलमा भयो। मलाई 3.5 लाख आइसी खर्च भयो। सरकारले घर बनाउनेको लागि इँटा दिएको थियो, त्यो इँटा समेत बिक्यो, बेचेर मेरो आमा बुवा घरमा लगायो। तर आफ्ताबले एकचोटि पनि सोधेन कि मान्छे कस्तो छ के छ, केही पनि एक रुपियाँ पनि दिएन र सोधेको पनि छैन। आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छोड्नु भएन, त्यसलाई काराभन्दा कारा सजाय दिनु पर्यो।
घटना कसरी भयो बताइदिनुहोस् न, कसरी भयो घटनाको विस्तृत रूपमा अनि के के भएको सबै बताइदिनुहोस्।
घटना इलेक्सन से एक दिन पहिला 4-5 बजे बेलुकातिर, त्यति टाइम त हेरेन तर बेलुकातिर त्यो बम विस्फोट भएछ। आफ्ताब आलमको राजा चिम्नी भट्टा इँटामा चिम्नीमा। उहाँलाई त देखेन, तर धेरै मान्छे थियो त्यहाँ।
त्यहाँनिर त मान्छेहरू जलाइयो भन्ने हल्लाहरू अहिले भइरहेको
धेरै मान्छे।
केही समय अगाडिसम्म उहाँ कारागारमा हुनुहुन्थ्यो। तपाईँ कसरी बाँच्नुभयो? जसरी सबैलाई जलाइयो भन्ने समाचारहरू बाहिर राखेको बेलामा तपाईँ त त्यो लाल हुनुहुन्छ, कसरी बाँच्नुभयो तपाईँ? त्यस्तो त म पनि सुन्यो कि धेरै मान्छे जल्या छ, तर त्यहाँ गाउँको मान्छेले मलाई उठाएर कसरी पुऱ्यायो इन्डियासम्म मलाई थाहा भएन। दुईजना मेरो गाउँको मान्छे पनि जल्या छ, त्यसको एउटाको हातमा एउटाको खुट्टामा अलिकति लागेको छ। मेरो गाउँको मान्छे पनि दुईजनालाई लागेको छ। अब कति मान्छे घाइते भयो त्यो त मलाई थाहा भएन, होस भयो भने थाहा हुन्छ कि कहाँ कति मान्छेलाई लाग्यो, कति मऱ्यो, कति के भयो, मलाई त थाहा भएन। अदालतले उहाँलाई जसरी उहाँको विरुद्धमा।
विस्फोट भएको कुनै प्रमाण पनि भेटिएन भनेर उहाँलाई चाहिँ एक हिसाबले भन्ने हो भने क्लिन चिट दिएको अवस्था छ। यो अदालतको फैसलालाई चाहिँ हजुर पीडित भनिरहँदा कसरी हेर्नु भएको छ यो घटनालाई चाहिँ? यो अदालतको आदेशले फैसलाले आफूलाई न्याय अन्याय के भयो भन्ने लाग्छ यहाँलाई,
त्यो बम त्यहाँ विस्फोट भएछ, म त्यहाँ मलाई लागेको छ त्यो बममा, त्यसै गरेर भएर अन्याय भएछ मैले भनिरहेको छु। मलाई त्यसै बममा लागेको छ। म अरू कुरा त कति मान्छे मर्यो कति के भयो मलाई थाहा भएन। इलेक्सन चाहिँ एक दिन पहिला भएछ, आफ्ताब आलमले गराएछ, त्यसैको घरमा भएछ। त्यस्तो त म आफ्ताब आलमले ही बम विस्फोट गराएछ त्यस्तो त मैले भन्न सक्दैन, तर त्यसैको घरमा भएछ। होइन, त्यस्तो मलाई थाहा भएन, त्यस्तो त म भन्नै सक्दिनँ सर। छैन सर, मेरो भेटघाट छैन, एकचोटि पनि मलाई सोधेको छैन कि त्यस्तो मान्छे जलिया छ, एकचोटि म भेट गर्छु त्यस्तो सोचेको पनि छैन। हजुर हजुर, केही एक रुपियाँ पनि सोधे पनि छैन। हजुर, गरेको छैन सर। म त देखेकै छैन, म के भन्ने अब।
के विस्फोट भएको तपाईँले त्यहाँनिर अरू केही लाग्यो कि बमै विस्फोट भयो कि के हो त?
एकैचोटि बडाम भयो भने त बमै फाट्छ नि त्यस्तो। अरू
गाउँकाहरू थाहा पाएनन् भन्ने कुराहरू पनि
पछि त सब थाहा भएछ नि त, त्यहाँ बम फाटेको छ सबै मान्छे भनिरहेको थियो। सुरु सुरुमा मैले बिहान दिँदा एसपी कार्यालयमा घर गएको थियो। त्यस टाइममा म घरमा नहुँदाखेरि त्यसको आदमी गएर मेरो आमालाई भनेको छ, तिम्रो छोरा त गयो, अब तिम्रो छोरा 2 साल 4 साल 5 साल बितेपछि बाँच्दैन। आफ्ताब आलमले त्यसको मान्छे गएर भनेको छ, धम्की दिएछ मलाई, धम्की दिएछ सर, दिएछ धम्की।
भनेको तपाईँले पुलिसलाई बयान दिइसकेपछि
भनेको छ।
नेपालबाट पुलिस गयो तपाईँको घरमा, तपाईँको बयान लियो, त्यसपछि यो धम्की आयो।
हजुर हजुर, धम्की आएको। म त यहाँ काम गर्नेको सिलसिलामा आएको, आएर मैले थाहा भयो कि आफ्ताब आलम छुट्यो, त्यसै कारणले मैले अब सरलाई फोन गर्यो, नेताजीलाई। नेताजी भन्यो त्यो छुट्या छ। मैले अब दुख लाग्यो मलाई, अब यस्तो बम बनाएर बम फाटेर हामी त्यस्तो पीडित मान्छे त्यसमा हो, तर त्यस्तो मान्छे छुट्यो, अब मलाई फेरि अब धम्की पनि दिएछ, बाँच्दैन मैले, मार्छ मलाई, त्यस्तो मलाई लाग्यो। होइन, त्यस्तो मलाई महसुस भएन कि मलाई रोक्छ कि मार्छ कि के गर्छ, मलाई अब डर भयो, अब डर भयो।
यसको शारीरिक अवस्था के छ अहिले? पारिवारिक
मेरो शारीरिक अवस्था यस्तो छ सर, म धुपमा काम गर्दा मसँग काम हुँदैन, धेरै भारी काम गर्न सक्दैन, मेरो जिउले थाकिहाल्छ, मलाई काम पनि भेट्दैन। काम भेटेपछि 7-8 दिन जति काम गराएर मान्छेले तिमी आफ्नो पैसा ले भाइ जा यहाँबाट, काम मिल्दैन तिमीलाई, काम मिल्दैन, म भइदिन्छ मान्छे। म त यस्तो यस्तो अवस्थामा छु सर, म के जिउने कि मर्ने के गर्ने मलाई अब केही पनि देख्दैन, मैले कसरी जिउँ म यस दुनियाँमा। म त तमासा जस्तो भइसक्यो हो, जहाँ गएपछि मान्छे भन्छ यही मान्छे हो, फोटो खिच्न थाल्छ।
उपचार खर्च कसरी मिलाइरहनु भएको छ? पीडितको पीडा के छ, उपचार सुविधा कसरी गर्नु?
त्यही कमाएर पैसा बाँचेर बाँच्यो भने उपचार गराउँछु, न त बिही बच्चा छ, खर्च भइहाल्छ। 8 दिन 10 दिन कहीँ कहीँ काम गर्ने, यस्तै हुने।
अहिलेसम्म कति खर्च भयो?
3.5 लाख रुपियाँ खर्च भएछ आइसी।
कसैले भेटेको तपाईँ राजनीतिक दलका नेताहरू जस्तो यो केन्द्रमा
कुनै नेता भेटेको छैन सर, कसैले भेटेको छैन, 1 रुपियाँ पनि कसैले दिएको छैन।
कसैले भेटेको छैन? सहयोग, आर्थिक सहयोग कतैबाट आएको छैन? नेताहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्ने म नेताहरू उहाँलाई,
लालनको विषयमा के
उहाँलाई त छोड्नु भएन। अब अगाडि म के भनौँ, उहाँलाई त जस्तो काम गर्नुभएछ, हामी जस्तो पीडित छु, मेरो जिन्दगी बर्बाद भइसक्यो, मेरो मुखले त यही निकल्छ कि यस्तो मान्छेलाई छोड्नु भएन, काडाभन्दा काडा सजाय दिनु पर्यो।
अब कहाँ कहाँ जानुहुन्छ? जस्तो आउनु भएको छ, अब यो न्यायकै लागि आउनु भएको छ होइन?
हजुर हजुर हजुर
न्यायको अन्तिम सासम्म लडाइँ जारी रहन्छ। अब के छ प्लान चाहिँ? अब एक्लो हुनुहुन्छ कि अथवा साथमा को छ, के छ, कसरी चाहिँ जानुहुन्छ? अब कहाँ कहाँ जानुहुन्छ?
हजुर।
कहाँ कहाँ न्याय
अब काठमाडौँमा त काम भेट्यो भने गर्ने, नभेट्यो भने घरमा जाने के गर्ने।